र फेरि पनि तपाईँहरूको माझमा एउटा छोटो भिडियो लिएर, यो जाम भइराखेको कुरा त तपाईँले याद पाइराख्नु भएको है। एकदमै बेसी सिक्किममा टुरिस्ट भित्र पर्यटकहरू एकदमै बेसी आइराख्नु भएको छ है। यो मध्येमा यो हाम्रो वेस्ट सिक्किमको पेलिङ भन्ने ठाउँमा हो यो जग्गा चाहिँ है। यहाँ चाहिँ मैले किन भिडियो बनाएको भने आजभन्दा म धेरै 3 दिन 4 दिन अगाडिदेखि यो पेलिङमा म साइट सिन गरिरहेको छु। तर यहाँ चाहिँ मलाई एउटा अचम्म लाग्छ, यहाँ सबसे बेसी टुरिस्टहरूले मन पराउने है र एकदम राम्रो जग्गा हो भनेर भन्नुहुन्छ उहाँहरूले है। टुरिस्ट पेलिङ एकदम राम्रो छ, यहाँ घुम्नु राम्रो छ, होटल राम्रो छ, सबै राम्रो छ यहाँको भन्छ। तर एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ है, त्यहाँ चाहिँ जब हामी चुम्बुङको पेट्रोल पम्पदेखि यता लाग्छौँ, चुम्बुङ जाने बाटो, त्यहाँबाट यता त्यही 150-200 मिटर अगाडिदेखि चाहिँ एउटा यस्तो खालको त्यहाँको एउटा के भन्नु अब डरलाग्दो गन्ध आउँछ। यहाँ टुरिस्टहरूले देख्न सक्नुहुन्छ, नाक बन्द गरेर हेरिरहन्छ है। अब यस्तो राम्रो लोकप्रिय टुरिस्टहरूको पर्यटक एउटा यहाँ एकदमै बेसी आउने ठाउँमा चाहिँ है, अन्त कसको हो म भन्न चाहिँ अब सक्दिनँ है, कसको होटलको हो कि कसको घरको हो कि, सेफ्टी ट्याङ्की चाहिँ न फुटेको छ कि न सेफ्टी ट्याङ्कीको ओभरफ्लो नालीमा हालेको छ कि, त्यहाँबाट तपाईँको तल आइन्जेलसम्म चाहिँ यति डरलाग्दो गनाउँछ चुम्बुङ लोवर चुम्बुङ काटिन्जेलसम्म है। मैले यो भिडियो चाहिँ तपाईँलाई त्यतिकै एउटा यसको लागि मात्रै बनाएको है, जनचेतनाको लागि। तपाईँहरूले यस्तो राम्रो पेलिङमा टुरिस्टहरू आउनुहुन्छ, घुम्नुहुन्छ है, तपाईँले आफ्नो घरको सेफ्टी ट्याङ्कीलाई चाहिँ तपाईँले मर्मत गर्नुहोस् है। एकदमै बेसी त्यहाँको मान्छेले छिछि थुथु भन्दै हिँडिराखेको हुन्छ टुरिस्टहरूले। तपाईँले देख्न सक्नुहुन्छ कति प्रायः गाडीमा हिँड्नेले सबैले नाक थुनिरहेछ। म त अझ यहाँ 3 दिन 4 दिन टुर भइसक्यो, तर पनि यहाँ एकदमै बेसी चाहिँ सेफ्टी ट्याङ्की फुटेर चाहिँ गनाइरहेको छ है। तर कसको चाहिँ हो तर अब भन्न सकिँदैन। तपाईँहरूले यति दामी होटल बनाउनुहुन्छ तर एउटा सेफ्टी ट्याङ्की चाहिँ मर्मत गर्नु।